हेलो एभ्रिवान, आजको यस भिडियोमा हामी दुईटा ग्रामर हेर्नेछौँ, ようにする अनि ようになる। यो दुईटा हेर्दाखेरि चाहिँ एउटै एउटै देखिन्छ, तर एक्चुअली यसले एकदमै डिफ्रेन्ट डिफ्रेन्ट मिनिङ दिन्छ। ようにする भन्नाले केही कुरा गर्नको लागि इफोर्ट लगाउनु, केही कुरा गर्नको लागि प्रयास गर्नु। ようになる भनेको केही कुरा बन्नु, इफोर्ट लाउनु अनि बन्नु। यति भन्दैमा बुझ्न अलिकति गाह्रो हुन्छ, सो डिटेलमा हेरौँ है त। सबैभन्दा पहिला ようにする अनि ようになる। ようにするको पछाडि के छ? する। ようになるको पछाडि के छ? なる। अब यो する र なるको डिफरेन्स पहिला हामीले बुझ्यौँ भने हामीलाई अझै सजिलो हुन्छ। अब する भनेको के हो? केही कुरा गर्नु, टु do, एकदमै सजिलो मिनिङ छ हैन। जस्तै きれいにする, सफा गर्नु। अब यहाँ なる भनेको के हो भन्दाखेरि केही कुरा बन्नु, टु बिकम हैन। फर इक्जाम्पल 春になると山がきれいになる भन्नुको अर्थ वसन्त आएपछि पहाड सुन्दर हुन्छन्, बन्छन्। अब यसरी चाहिँ するले चाहिँ केही कुरा गर्नुको मिनिङ दिन्छ भने なるले केही कुरा बन्नुको मिनिङ दिन्छ। कुनै कुरा आफूले इफोर्ट लाएर गर्नु する हैन, कुनै कुरा आफू बन्नु, आफै बन्नु なる। अब यो कुरा तपाईँले बुझ्नुभयो भने अब बुझ्न एकदमै सजिलो हुन्छ है त। अब हामीले मेन ग्रामर ようにする र ようになるलाई स्टेप बाई स्टेप हेरौँ है त। सबैभन्दा पहिला ようにする। यो ようにするको स्ट्रक्चर के छ भन्दाखेरि यो यसको तिनवटा मात्रै स्ट्रक्चर छ। एउटा यो चाहिँ डिक्सनेरी फर्मसँग जोडिन्छ, अर्को चाहिँ यो चाहिँ खानोकेसँग जोडिन्छ, अनि अर्को चाहिँ यो ない फर्मसँग जोडिन्छ। यो तिनवटा सम्झिनु भयो भने एकदमै सजिलो। डिक्सनेरी फर्म, खानोके फर्म अर्थात् पोटेन्सियल फर्म, गर्न सक्छु, खान सक्छु, लेख्न सक्छु, 読めます पढ्न सक्छु, यो भनेको के भयो? खानोके। अनि अर्को ない फर्ममा। अनि यदि तपाईँहरूले अहिलेसम्म खानोकेको बारेमा पढ्नु भएको छैन, बुझ्नु भएको छैन भने मैले द गाइजिन भन्ने युट्युब च्यानलमा खानोके लगायत मास फर्म, ते फर्म हैन, विशेषण सबैको बारेमा भिडियो बनाएको छु, जुन तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई खानोके पनि आउँछ भन्ने सोचेर म अगाडि बढ्छु है त। सो तिनवटा फर्म, एउटा चाहिँ डिक्सनेरीसँग, एउटा चाहिँ खानोकेसँग, एउटा चाहिँ ない फर्मसँग। अब एउटा एउटा इक्जाम्पल हेरौँ। सबैभन्दा पहिला डिक्सनेरी फर्मसँग, जस्तै 毎日日本語を勉強するようにする, ようにする हो नि त लास्टमा। 毎日日本語を勉強する, यो चाहिँ के भयो? डिक्सनेरी फर्म। ようにする भन्नुको अर्थ म हरेक दिन जापानिज पढ्ने प्रयास गर्छु। के कुरा? 勉強するようにする भन्नुको अर्थ पढ्ने प्रयास गर्छु। अब अर्को इक्जाम्पल हेरौँ। 英語を話すようにする भन्नुको अर्थ म अङ्ग्रेजी बोल्ने प्रयास गर्छु। 英語を話す भनेको डिक्सनेरी फर्म, ようにする बोल्ने प्रयास गर्छु। सो यदि डिक्सनेरी फर्मको पछाडि ようにする युज गऱ्यौँ भने त्यो कुरा गर्न प्रयास गर्छु भन्ने मिनिङ दिन्छ। 書くようにする लेख्न प्रयास गर्छु, 話すようにする बोल्न प्रयास गर्छु। अब नेक्स्ट ようにするको अर्को खानोके चाहिँ कस्तो हुन्छ हेरौँ है त। जस्तै 泳げるようにする भन्नुको अर्थ म पौडी खेल्न सक्ने हुन प्रयास गर्छु। 漢字を書けるようにする म खान्जी लेख्न सक्ने हुने प्रयास गर्छु। अहिले चाहिँ जस्तै अब यहाँ 泳ぐ मात्र भयो भने चाहिँ 泳ぐようにする भन्यो भने चाहिँ म पौडी खेल्ने प्रयास गर्छु। 泳げるようにする भन्यो भने चाहिँ म पौडी खेल्न सक्ने हुने प्रयास गर्छु। अलिकति कन्फ्युजिङ छ, बुझ्नु होला। अर्को चाहिँ 漢字を書けるようにする भन्नुको अर्थ खान्जी लेख्न सक्ने हुने प्रयास गर्छु। अब 漢字を書くようにする भनेपछि त्यसले के मिनिङ दिन्छ? खान्जी चाहिँ लेख्ने प्रयास गर्छु, लेख्ने प्रयास गर्छु र लेख्न सक्ने हुने प्रयास गर्छु। खानोके जोडेपछि लेख्न सक्ने हुने प्रयास गर्छु। सो यो अलिकति ट्विस्टिङ छ, तपाईँहरूले बुझ्नुभयो होला। अब ない फर्म, ない फर्ममा चाहिँ के हुन्छ? त्यही ない फर्ममा चाहिँ जस्तै 甘いものを食べないようにする नखाने प्रयास गर्छु। お金を無駄に使わないようにする भन्नुको अर्थ पैसा बेकारमा खर्च नगर्ने प्रयास गर्छु। केही कुरामा ようにする भयो भने चाहिँ के भयो? केही कुरा गर्न प्रयास गर्नु, आफूले इफोर्ट लगाउनु। सो ようにするको बारेमा तपाईँहरूले क्लियरली बुझ्नुभयो होला। भर्बसँग जोडियो भने चाहिँ 何々ようにする गर्ने प्रयास गर्छु। खानोकेसँग जोडियो अथवा लेख्न सक्ने, खान सक्नेमासँग जोडियो भने लेख्न सक्ने हुने प्रयास गर्छु। अब ようにする त तपाईँले बुझिहाल्नुभयो। अब नेक्स्ट ようになる हेरौँ है त। सबैभन्दा पहिला ようになるको स्ट्रक्चर पनि उही छ। भर्ब एकचोटि डिक्सनेरी फर्मसँग पनि जोडिन्छ, खानोकेसँग पनि जोडिन्छ, अनि त्यसपछि ない फर्मसँग पनि जोडिन्छ, ऐ सेम ようにする जस्तै। अब फर इक्जाम्पल 本を読むようになった, なるको पास्ट फर्म के हुन्छ? नात्ता। सो त्यस कारण यहाँ नात्ता छ। भन्नुको अर्थ फर इक्जाम्पल होन ओ योमु यो नि नात्ता, यहाँ नारुको सट्टा नात्ता लेखेको छु। नात्ता भनेको पास्ट फर्म हो हैन। अब यसले चाहिँ के मिनिङ दिन्छ भन्दाखेरि म किताब पढ्न थालेँ, बानी बस्यो हैन, किताब पढ्ने बानी बस्यो। केही कुराको बानी बस्यो भने त्यो बेलामा हामी यो नि नात्ता भनेर भन्न सकिन्छ। सो डिक्सनरी फर्म र यो नि नारु भयो भने चाहिँ केही कुराको चाहिँ बानी बसिसक्यो, अर्थात् त्यस्तो मान्छे म बनिसकेँ भन्ने मिनिङ दिन्छ है। फर इक्जाम्पल खाकु यो नि नात्ता भन्नुको अर्थ के हो? लेख्न थाले। अब बेङ्क्यो सुरु यो नि नात्ता भनेको के भयो? पढ्न थाले है, केही कुराको बानी बस्नु। अब नेक्स्ट यो नि नात्तामा खानो के आयो भने चाहिँ के हुन्छ त मिनिङ? जस्तै गीता ओ हिकेरु यो नि नात्ता, हिकेरु भनेको के हो? खानो के छ। अब म गिटार बजाउन सक्ने भएँ, बने हैन। एगोगा किकितोरु यो नि नात्ता भन्नुको अर्थ म अङ्ग्रेजी सुनेर बुझ्न सक्ने भएँ। किकितोरु भनेको सुनेर बुझ्नु हैन, म अङ्ग्रेजी सुनेर बुझ्न सक्ने भएँ। यसै तपाईँहरूले खानो केमा यो नि नारु अथवा यो नि नात्ता युज गर्नुभयो भने केही कुरा गर्न सक्ने भएँ, बने भन्ने मिनिङ दिन्छ है। अब लास्टमा फेरि एकचोटि सबै इक्जाम्पल हेरौँ, अलिकति सजिलो हुन्छ। जस्तै वानमा छ ओयोगु यो नि सुरु। ओयोगु यो नि सुरु भनेको के हो? म पौडी खेल्ने प्रयास गर्छु। यो नि सुरु हैन, भबसँग यो नि सुरु गरेपछि कि गर्न प्रयास गर्छु। ओयोगेरु यो नि सुरु भन्नुको अर्थ म पौडी खेल्न सक्ने हुने प्रयास गर्छु। अब अर्को इक्जाम्पल ओयोगु यो नि नात्ता, म पौडी खेल्न थालेँ हैन, बानी बस्यो। अब ओयोगेरु यो नि नात्ता भयो भने चाहिँ के हुन्छ? म पौडी खेल्न सक्ने भएँ। यो अलिकति कन्फ्युजिङ छ है। जस्तै यहाँ त ओयोगु यो नि नात्ता, भबको डिक्सनरी फर्म प्लस यो नि नात्ता भयो भने चाहिँ बानी बस्यो भन्न खोजेको कि यस्तो भएँ म भने जस्तो, म हेरेको हेरै भएँ भने जस्तो हैन। अब ओयोगेरु यो नि नात्ता भनेको के भयो भन्दाखेरि अब पौडी खेल्न सक्ने भएँ। अब नेपालीमै हेर्दाखेरि पनि यो हेर्दा चाहिँ एउटै एउटै सुनिएला तर फरक मिनिङ दिन्छ। जस्तै पौडी खेल्न थालेँ भनेको म आजकल चाहिँ, पहिला चाहिँ खेल्थिनँ, आजकल चाहिँ पौडी खेल्न थालेँ हैन। म पौडी खेल्न सक्ने भएँ भनेको म पौडी खेल्न सक्थिनँ, अहिले चाहिँ पौडी खेल्न सक्ने भएँ भन्न खोजेको हो हैन। सो यस्तो मिनिङ दिन्छ। सो यो चाहिँ अलिकति कन्फ्युजिङ छ, सो फेरि एकचोटि हेर्नु होला। अनि यदि तपाईँहरूले अहिलेसम्म मलाई फलो गर्नुभएको छैन भने फलो गर्नु होला। म यस्तै भिडियोहरू लिएर आइरहेको छु अनि आइराख्ने छु। Till then, see ya.